थोरै पेयरिङको पनि कुरा गरौँ होइन। जोडी बाँधिनु त नराम्रो कुरा होइन नि त सिनेमामा होइन, यो मान्छे भन्ने खालको।
हजुर हजुर।
तर एउटा कस्तो हुन्छ नि, कति सँगै देखिरह भने जस्तो खालको क्वेसन्स पनि आइदिन्छ होइन।
हो, हजुर।
जस्तै दया दाईसँगै कुरा गर्दाखेरि चाहिँ निरन्तर कामहरू गर्नु भएको छ, एउटा अन्डरस्ट्यान्डिङ पनि भइसक्यो होला दया दाईसँग होइन।
हजुर हजुर।
त्यो चाहिँ त्यसले सहज बनाइदिँदो रहेछ कि गाह्रो बनाइदिँदो रहेछ?
काम गर्न त एकदमै सहज भएको छ। अब दया दाई यस्तो मान्छे हुनुहुन्छ होइन, यस्तो व्यक्ति हो जो चाहिँ मैले भने नि त्यो म पनि एकदमै प्रोफेसनलिजममा बिलिभ गर्छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ क्या। सो हामीलाई काम गर्दाखेरि सहजता भए तापनि त्यो हामी दुईजना बिचको जुन कम्फर्ट छ त्यसलाई हामीले कहिले पनि भनौँ न के भन्छ त्यसलाई,
त्यो इन the way आउन नदिएको टाइप्सको।
इन the way भन्दा पनि त्यसलाई जहिले रेस्पेक्ट गर्ने के, सहज छ भन्दैमा जे पनि बोल्ने जे पनि गर्ने या जसरी पनि त्यसलाई एक्सप्लोइट is the word होइन, एक्सप्लोइट गर्न खोजिँदैन।
रेस्पेक्ट।
सो त्यो हिसाबले चाहिँ काम गर्न त हामी एकदमै प्रोफेसनल भएर एकदमै राम्रोसँग काम हुन्छ। तर अब बाहिरी तरिकाले भनौँ न मिडियाले नै अप्रोच गर्दाखेरि हामीलाई क्वेसन गर्दाखेरि चाहिँ तपाईँहरू त एकदमै जोडी यस्तो भनेर क्वेसन्सहरू आउँदाखेरि चाहिँ अलिकति मलाई असहज भन्दा पनि कस्तो भने यसरी नसोधिदिए हुन्थ्यो, यो कुरालाई चाहिँ अझ राम्रोसँग बुझिदिए हुन्थ्यो।
एक्ज्याक्टली।
एक्टर एक्ट्रेस भनेको स्क्रिनमा देखिने जोडी मात्रै नभएर उहाँहरूले त आफ्नो क्यारेक्टर्सको लागि यति काम गर्नुभएको हुन्छ होइन, सो क्यारेक्टर्सको हिसाबले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ कि। सो मैले अहिले पनि कति ठाउँमा करेक्ट गर्छु, जस्तै दया दाइले त तपाईँलाई यस्तो कुट्नु भयो नि उसमा भन्नुहुन्छ कि, अनि I always try to correct, नामसाङले हाङमालाई गरेको हो भन्ने हिसाबले हुन्छ नि। सो क्यारेक्टर्सको हिसाबले बुझिदिए चाहिँ अझ हामीलाई काम गर्दै जान सहज हुन्थ्यो। तर मलाई एकदमै म भाग्यमानी चाहिँ केमा लाग्छ भने दया दाई जस्तो कलाकार सँगसँगै मेरो नाम आउनु होइन, उहाँकै अब जोडी भन्दाखेरि त उहाँकै काउन्टर पार्ट जसरी आउँछ नि त, तर उहाँको लेभल अफ एक्सपिरियन्स अनि इयर्स अफ एक्सपिरियन्स त मैले त्यो कहिले मिट गर्नै सक्छु जस्तो लाग्दैन।
ट्रु।
अनि उहाँहरूको गरेको कामले नै मैले यो स्पेस पाएको जस्तो पनि लाग्छ कि मलाई।
ट्रु।
सो त्यसमा चाहिँ म अडियन्सहरूप्रति सबैप्रति एकदमै ग्रेटफुल छु, तर मैले सिक्न धेरै छ अनि सिक्न पाइरहेको छु भन्ने कुरामा चाहिँ मजा लाग्छ मलाई।
होइन, उहाँको त भोगाइ हुन्छ नि।
हो,
त्यो निरन्तर आउने कन्सटेन्ट क्वेसन्सले आफैलाई आफ्नो डिसिजन मेकिङमा क्वेसन गर्न मन लाग्ने त बनाएको छैन कहिले पनि।
त्यस्तो त छैन। मैले भने नि जहिले पनि म कन्सियस डिसिसन गरिरहेको हुन्छु क्या, मैले जे गरिरहेको छु चाहे त्यो सानो मैले बोल्ने कुरा होस् या गर्ने कुरामा चाहिँ मेरो आफ्नो डिसिसन हो, अनि पछि गएर मैले त्यसमा कसरी इम्प्रुभ गर्नुपर्छ भन्ने एउटा हुन्छ, रिफ्लेक्सनको कुरा आउँछ, एकाउन्टेबिलिटीको कुरा आउँछ, तर कहिले पनि त्यो गरिसकेको डिसिजन्सहरूलाई चाहिँ रिग्रेट गर्ने त्यस्तो चाहिँ हुँदैन, किनकि सबै कुरा एउटा लेसनको रूपमा लिएपछि सजिलो हुँदो रहेछ भनौँ न त्यो पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ।
यो दुर्भाग्यको कुरा, म जहिले पनि फिमेल एक्टर्सहरू आउनुहुन्छ यहाँ अनि यही क्वेसन दोहोऱ्याइरहेको हुन्छु क्या। कस्तो भन्दाखेरि नेपालमा फिमेल एक्टर्सहरूलाई चाहिँ एकदमै सजिलै र अलिक बढी नै विवादमा तानिने कामहरू अलिक बढी हुन्छ क्या, विशेष गरी उहाँले बोलेको कुराहरूमा होइन।
हजुर हजुर।
तपाईँको पनि केही छन् त्यस्ता चिजहरू, सतर्क हुनुपर्ने बनाएको छ, त्यस्तोले कन्सियस बनाएको छ?
हजुर हजुर। एकदमै पोजिटिभ वेमै लिन्छु म फेरि त्यो कुरालाई, किनकि कलाकार भनेको अहिले बुझ्दै जाँदाखेरि के मैले जुन त्यो डेप्थ हाम्रो वेट हाम्रो जुन रोलको अडियन्सहरूले दिनुभएको छ, हामीलाई जुन पोजिसनमा राख्नु भएको छ, उहाँहरूले हेर्ने कुरा भन्ने कुरा हामीले बोलेको सानो कुरा पनि उहाँहरूको लागि कति ठुलो बन्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ अहिले आएर। अहिलेको रिसेन्ट टाइम्समा अझ बढी धेरैवटा यस्तो सिनारियोजहरू हामीले देख्यौँ जहाँनिर फिमेल एक्टर्सहरूले बोलेको कुराले चाहिँ एकदमै ब्याकल्यास भएकोहरू पनि छ होइन। सो त्यो हेर्दाखेरि चाहिँ यो मेरो पोजिसनको भार चाहिँ मैले फिल गरेको छु कि अहिले अझ, अनि मैले आफूलाई अझै पढाउनु पर्ने रहेछ होइन। मैले अघि भने नि करियर सँगसँगै पर्सनल ग्रोथ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ नलेज कुन हिसाबले मैले लिन सक्छु, चाहे त्यो एनी सिनारी होस्, करेन्ट अफेयर्सदेखि लिएर होइन हाम्रो नेपालमा हुने कुराहरू सबैले आफूलाई चाहिँ पढाइराख्न म ट्राई गर्छु, एजुकेट गराउन ट्राई गर्छु। अनि मलाई चाहिँ अर्को भनेको डिप्लोमेसी चाहिँ हाम्रो मा कसरी प्रेजेन्ट गरिँदो रहेछ भने मैले एकदमै डिप्लोमेटिक आन्सर, कस्तो डिप्लोमेटिक आन्सर दिनुभएको, अलिकति राम्रो लाइक हुन्छ नि स्ट्रेट फरवर्ड दिनुहोस् न भन्ने आउँछ नि त क्वेसन्सहरू। तर मलाई चाहिँ एनी पर्सन के एनी भनौँ रोलमा भएको एनी प्रोफेसनमा भएको मान्छेले कुन ठाउँमा चाहिँ डिप्लोमेसी प्र्याक्टिस गर्ने र डिप्लोमेसी is a skill भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ जस्तो लाग्छ कि। सो म धेरै ठाउँमा चाहिँ डिप्लोमेटिक हुन्छु पनि कन्सियसली नै, अनि त्यो डिप्लोमेसी प्र्याक्टिस पनि गरिरहेको हुन्छु, किनकि मेरो कुराहरूले चाहिँ कसैलाई पनि असर नगरोस् भन्ने हुन्छ। मेरो आफ्नो ओपिनियन त होला, कुन ठाउँमा सुनाउने होइन, कसले कसरी लिनुहुन्छ भन्ने हुन्छ नि त।
सो त्यसले गर्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ फिल गर्छु। अनि त्यो प्रेसर पनि राम्रै वेमा आफूलाई इम्प्रुभ गर्नमै मैले।